हेलो, नमस्ते, नमस्कार। तिहार आइसक्यो, तिहारको तयारी कतिको चल्दैछ होला तपाईँहरूकोतिर? हामीहरूको तयारी पनि त्यसै त्यसै छ जस्तो कि तपाईँहरूको चल्दैछ। घरभित्रको रहेको जति पनि छ माकुराको जालीहरू छन्, झारझुरहरू छन्, तिनीहरू सबै सफा सुग्घर गरेर अनि घर वरिपरि सफा गरेर अनि बाँकी रहेको भनेको अस्तिसम्म हामीले सयपत्रीको फुल रोपेको थियौँ। कतिको फुल्न, कतिको फुलिसके, कतिको फुल्दैछन् भने त्यो आज चाहिँ हेर्न जाने हामीहरू कतिको फुल्दैछ भनेर। हेर्नुहोस्, आउनुहोस् है त। धेरै त रोपेको छैन, तर पनि अब आलीको छेउछेउमा चाहिँ बाटोको छेउ यो धान रोपेको बारी छ, धान रोपेको बारीको आलीमा चाहिँ छेउछेउमा जुन रोपेको थियो, जति रोपेको थियो त्यति सबैको सबै त भएको छैन। रहेको जति भनेको अहिलेसम्म यतिका टुसा पलाइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँको यति कोपिला निस्केको छ, अर्को यति कोपिला आदि फुली पनि सकेका छन्। र अर्कोतिर पनि छ। यो आलीको जति थियो त्यति भनेको यता एउटा, दुईटा, तिनटा छ। अनि अर्को एउटा तल झरिरहेछ, चारवटा जति उम्रेको रहेछ, चारवटा जति उम्रेको रहेछ है यो आलीको चाहिँ रोपेको। अनि अर्को पनि आलीमा रोपेको छु, यही खेतको अर्को आलीमा रोपेको छ जुन यहाँ छ। हेर्न सक्नुहुन्छ, धान पनि एकदमै अल्गो अल्गो बढेको छ, म जस्तै, जस्तो कि म अल्गो छु। अनि यहाँ रोपेको उखुको बोट भने पनि मेरै रोपेको हो, मैले नै रोपेको। हेर्न सक्नुहुन्छ, उखुको बोट चाहिँ मभन्दा पनि लामो भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ कतिको हाइट बढेको छ। मेरो हाइट जत्रै चाहिँ रहन सकेन है। जेलस यो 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 मदेखि साह्रै जेलस गर्दो रहेछ। यिनीहरू ठिक ठाउँमा छन्, यिनीहरू मलाई कटाएको छैनन्, किनभने यिनीहरू मभन्दा होचो नै छन्। तपाईँहरूलाई मैले के देखाउँछु भनेको थिएँ, सयपत्रीको फुल होइन, आउनुहोस्। मैले अघि उतातिर देखाएँ तिनवटा, चारवटा जति बोट, अनि यहाँ एउटा छ चारवटा, यो लाएर पाँचवटा, यो लाएर छवटा। यहाँको चाहिँ यतिको कोपिला फलाइसकेको छ। यो चाहिँ अर्कै कलरको फुलेको रहेछ। अनि अर्को कति भयो मैले, चारवटा, पाँचवटा, छवटा, यो लाएर सातवटा, अनि अर्को यो आठवटा, नौवटा, 10वटा, 11, 12, 13, जम्मा गरेर 13वटा चाहिँ उम्रेको रहेछ। तर 13वटा सयपत्रीको फुलमध्येमा चाहिँ सबै फुल्ने चाहिँ फुलेको छैनन्, किनभने कुनै होचो कुनै लामो बोटहरू त जस्तोसुकै बढ्न चाहिँ बढे है। तर दुःख लाग्दो कुरा चाहिँ के हो भनेसम्म अहिलेसम्म यतिका दिन भइसक्यो, तिहार आइसक्यो होइन, तिहार आइसक्दा पनि फुलेको छैन, फुलिसकेको छैन। अर्को भनेको यो बोट, यो पनि मैले नै रोपेको हो। म झुटो बोलेको होइन, साँच्ची भनेको, सिरियसली भनेको नि, फेरि म झुटो बोलेको होइन, यो रोपेको पनि मैले हो। यो रोपेको कम्तीमा पनि 2 वर्ष जति चाहिँ भयो होला, 2 वर्ष ठ्याक्कै पुग्यो होला सायद। कतिखेर रोपेको थियो भन्दाखेरि जब यो धान यहाँ भएको छ नि, जुन यो धान हुँदै थियो, रोप्ने बेला थियो, रोपारको टाइम थियो, त्यतिखेर मैले रोपेको थिएँ। अहिलेसम्म बढेर यतिको भइसकेको छ। जहाँ कि म आफै पिङ पनि खेल्न सक्छु, पिङ खेल्नको लागि पनि एकदमै राम्रो छ है। एकचोटि बनाएको पनि थियो पिङ, तर खोइ के भएर भाँचेछ भाँचेछ, डोरी कमजोर भएछ। हुन त बोट जतिसुकै बढे पनि म जस्तै तागतिलो चाहिँ हुन सकेन है, म जस्तै तागतिलो चाहिँ हुन सकेन, यो पनि सत्य कुरा हो। अरू भनेको मेरो साथीहरू आइराख्नु भएको छ, उनीहरूसँग मिल्न एक्साइटेड हुनुहुन्छ, हेर्नुहोस्।
काम जाने फेरि काम जाँदैन, साथीहरूलाई देखाएर त्यहाँ उयो गर्नु काम छैन।
होइन होइन, म काम जान्छु नि, किन जाँदिनँ, म काम जान्छु, म काम जान्छु। होइन के तिहारको छुट्टी मनाएको नि त, तिहार आइसक्यो थाहा छैन, तिहार आइसक्यो, तिहारको तयारी गर्नु पर्दैन त। ओहो मेरो त भान्डै फोडिदियो यार। ओ my God, तपाईँहरू सिरियसली नलिनु होला यो कुरामा। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि बोडी रेडी हुँदैछ फल्नलाई, जहाँ कि फुल फुलिसकेको छ। यो नातो भुँडीलाई हेरेर के गर्नु छु, कसलाई बोडी मनपर्छ कसलाई बोडी मन पर्दैन, यहाँ कमेन्टमा कमेन्ट गर्नुहोला। ल हस् त, आजको लागि यति नै। मेरो ब्लग यही म टुङ्ग्याउँछु, यही नै म स्टप गर्छु। भोलिको दिनमा यस्तै भिडियो, हँसाउने भिडियो, हँसाउने त के भन्नु, मैले मेरो भिडियोमा त्यति साह्रो हँसाउने त मैले केही गरिनँ, तर हस् जति हेर्नुभयो ठिक छ। बाई।